तर्साउँछ भन्छ नि यार यो टर्निङमा त। बाटो छोड्नु हो दिदीहरू, बाटो छोड्नु हो दिदीहरू। Hello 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 guys, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज छोटो यात्रा चाबेलसम्मको लाइसेन्स रिन्यू गर्ने। बाटो बब्बाल छ ल फेरि गाइज, अफरोड हान्ने हो नि त। बाइकको पिकअप घटिरहेको छ। अस्ति मैले हल्का आरपिएम घटाइदिएको थिएँ यार, आफैले जान्ने भएर के भइरहेछ कसम म राम्रो बुझिरहेको छुइनँ क्या। अब गएर फेरि बाइक पनि देखाउनु पर्ने त्यहाँ हर्न लाउने भनेर सब बाटो बिगार्दैछ गाइजहरू यार। टक्क लाएर अब आएर रिन्यू गर्ने र स्मार्ट लाइसेन्स बाइकको आइडी भनेर हिँडेको चाबेल एयरपोर्टसम्म। मेरो बाइक यार लाइसेन्स आएको छैन हौ। कसम यहाँ त राति तर्साउँछ भन्छ नि यार यो टर्निङमा त। पहिला मान्छे यो टर्निङको छेउमा चाहिँ मान्छे काटेको अरे क्या माया कसम। लिम्बू दाईको बुढा बुढी चाहिँ अर्को केटासँग बस्थ्यो अरे। अनि त्यो दाइले माया कसम के छम्म छिनाइदियो अरे त्यो केटालाई यार। बब्बाल तर्साउँछ अरे राति त त्योमा त गाइजहरू। तर मलाई नि एकचोटि चाहिँ त्यस्तो भएको थियो, तर त्यस्तो साह्रो भएको थिएन। तर बब्बाल डर चाहिँ बब्बाल लाग्छ माया कसम मलाई पनि रातितिर हिँड्नु पर्दा चाहिँ। कोटी चौतारा आइपुग्यो अब गाइजहरू। ट्याक्कै म चाहिँ खोलाइमा बस्छु यो दलानमा खोलामा यो सुनाकोटीदेखि ट्याक्क सातो बाटोतिरबाट आउँदाखेरि ट्याक्क राइट साइड लागेर थापाथलीबाट ट्याक्क छिरेर जानुपर्छ क्या। ट्याक्कै सुनाकोटी चौतारा। अब लेफ्टतिर गयो भने सातो बाटोतिर, राइट गयो भने लेले जाने हो। चिबाहाल गेट भन्छ यो चाहिँ। अब यहाँनिर बस पनि आइराखेको छ यार। हल्का छिर्दिन्छु ल म, सरी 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 सरी। पठाउ पठाउ छ साइड साइडमा, पठाउ पनि कति धेरै हो यार अहिले त माया कसम। पठाउले त बब्बालै गरेको छ। तर मैले पनि पठाउ चाहिँ पहिला पहिला चाहिँ गरेको, अहिले त गर्दिनँ यार। पठाउ पनि, पठाउले पनि मलाई त उँभो लागेन हौ मा कसम। प्रायः म पहिला पनि अब अफ क्यामेरा पनि पठाउ गर्दा पनि मैले कतिलाई चाहिँ अब यस्तो राति उदिको समयमा आफ्नै घर जाने बाटो पऱ्यो भने चाहिँ म फेरि सोधेर भए पनि लगिदिन्थेँ क्या, आफूलाई जहाँसम्म ऊ पर्छ पाएक पर्छ। आफ्नै साइडबाट हिँड्यो भने अर्काको साइडबाट हिँड्दा मलाई नि ओभर रिस उठ्छ, अरूलाई नै रिस उठ्छ होला है उताबाट आउँदा क्या। तर हिँड्नु चाहिँ हुँदैन है गाइजहरू। बरु साइड दिनु न, thank you. अगाडि नखीपोट लाइन, नखीपोट लाइन है यो चाहिँ। प्रचण्ड निवास यता राइट साइडपट्टि ट्याक्कै चापागाउँको बाटो। यहाँनिर पेट्रोल पम्प छ एउटा, सातो बाटो, सातो बाटोतिर जाने होइन, म सिधै जाने हो यार। साँच्ची त झन्डै छिर्दिएँ यार सातो बाटोतिर। म त यता लगनखेल निस्केर जाने हो नि त। मा कसम झन्डै मिस्टेक भइदिरहेका, झन्डै उल्टो बाटो गइदिएर यार। बाटो छोडिदिँदैछन् टक्क लाएर। कारलाई मैले जान दिइनँ, छिर्दिएँ। सरी, कारले मलाई थर्काउँथ्यो होला, गाली गर्थ्यो होला भेट्ने भए त, तर म भेट्दिनँ। अब यहाँबाट टक्क लगनखेल निस्केर ट्याक्कै लगनखेल आइपुग्यो। मायाको डोली चढाई तिमीलाई लैजाउला नि, हो मायाको डोली चढाई तिमीलाई लैजाउला नि, बसौला सानै घरमा मै राजा तिमी रानी, बसौला सानै घरमा मै राजा तिमी। बाटो छोड्नु हो दिदीहरू, बाटो छोड्नु हो दिदीहरू। दिदीहरू भनेको रिसायो होला बिचरा बुढोहरू रहेछ। मामाहरूले गाडी छ।
के भयो हो लोकेसन त राम्रो त थाहा छैन। म चाहिँ यहीँदेखि साइड लाइट बालिहाल्छु कि अब टक्क साइड लाइट बाल्यो भने कता जान्छ पछाडिकोले पनि हल्का थाहा म टक्क पढिदिने हो। यो हुँदै जाने रहेछ त यार। त्यो नेटमा काम गर्ने केटाहरू हो जस्तो लाग्यो। मैले पनि डिक्सनको नेटमा पनि काम गरेको थिएँ, वाइफाईमा पनि 2-4 महिना खोइ कति गरेँ, ट्याक्क छोड्यो। त्यस पछाडि या गाउँ जानु पऱ्यो, गाउँ गएँ। गाउँ गएर मलाई 2 वर्ष बसिदिएको, ट्याक्कै यताको जागिर पनि सखाप। अनि अहिले त टुकुलन्ठ्याङ भइयो। यो दिदीले आँखा हेर्नुहुन्न क्या हो भन्नु चाहिँ गल्ली होइन होइन, पठाउ हो भनेर सोध्दै दिइरहेका। अब मा कसम पठाउ गर्दा चाहिँ कसैले नसोध्ने पहिला, अहिले ल बिदा हुन्थ्यो, फेरि भरे आफ्नै काममा हिँडिरहेको छु, फेरि आफ्नै काममा हिँडेको पठाउ लिएर कता जाने हो र है मा कसम। फेरि नेटमा काम गर्दा नि मजा त मजा भएको थियो, जो पैसा नभए पनि केटाहरू थियो, मिल्ने मिल्ने साथीहरू थियो, रमाइलो हुन्थ्यो काम गर्न दाइहरूसँग साथीहरूसँग। अहिले त गर्दै होला दाइहरूले त काम त, म त छोडिदिए मा कसम यार, काम साम पनि सब छोडिदिएर भनेको थिएँ। ल यो चाहिँ ट्याक्कै बोल्दा बोल्दै शङ्खमुन पुल पनि कटिन लागिसकेछु, बोल्दा बोल्दा बिर्सेछु भन्न पनि। टक्क अब यो अगाडि शङ्खमुन निस्किन्छ यहाँबाट अच्छा, त्यही भएर ओहो साइकली झन्डै साइकललाई हाने यार। शानदार मोमो आइपुग्यो। शानदार मोमो कस्तो छ? मोमो चाहिँ चाखिएको छैन है। शानदार मोमो भनेर चाहिँ पहिल्यैदेखि फेमस चाहिँ छ। अब ल नयाँ बानेश्वरको चोकमा ट्याक्कै जाम पर्यो, घाममा परेँ म चाहिँ यार। अलिकति शीतलमा बस्न पाइएको भए नि हुन्थ्यो। ट्याक्कै हल्का शीतलमा गएँ ल, ट्याक्कै शीतल। सुशीललाई फोन गर्नुपर्ने थियो भाइलाई, अब अलिक टाइम लाग्ने रहेछ, फोन गर्नु पऱ्यो। फोन बोल्दै बोल्दै त यार म त आइफेक्स मल आइपुगिसकेको छु यार। त्यहाँ खुलिहाल्यो, खुलेपछि फोन बोल्दै थिएँ, फोन बोल्दैपछि हिँड्नै पऱ्यो। अब के गर्ने, त्यहाँको देख्न छैन। आइफ्लेक्स मल आइपुगेँ यार। हेलो हाई फाइभ दिँदा भाइले चोकको जाममा परियो यार, कहिले परिन्छ यहाँसम्म। यो गाडीभन्दा पछाडि जान्छु, कता जान्छ यो गाडीले बालेको छैन। हो यो गाडी यतै जान्थ्यो भन्ने मलाई चाहिँ उ थियो के, साइड लाइट नबाले पनि कमसेकम यता जाने त साइड लाइट बालेर जानु नि यार। गौशालाको म आइपुग्छु, टक्क यहीँ बस्नु पऱ्यो, अगाडि नजाने, झ्याँच लाइनमा बस्ने नि। गौशालाको जाम पनि सकियो। ल आएकै छैन रहेछ यार त्यो त। अब यहाँनिर एकछिन पर्खिनु पऱ्यो, छैन त यहाँ आउनुपर्ने थियो। अब एकछिन कल गर्नु पऱ्यो एकलट यार त्यसलाई। ओ आइपुग्यो आइपुग्यो, बिर्खे त डनसँग नसकिने भयो, नसकिने भयो।
भर्खर सुतेको बुढो कल गर्दैन।
मलाई यहाँ ट्राफिकले समात्ला भनेर टेन्सन भइसक्यो। यहाँबाट यता छिर्ने नि त, बाइक चाहिँ पार्किङ हान्नु पऱ्यो होला नि त। ए यहाँ हो नि होइन, यहाँ हो बाइक पार्किङ हानेर टक्क झरिदिनु पर्ला। एकै खालको राखिदिउँ क्या हो होइन, यहीँ राख्ने शीतलमा
निन्द्राले माथि रहन्छु म चाहिँ।
रातभरि कलप र सलप धाइन्छ त साले।
भर्खर उठेको है गाइज म चाहिँ।
ट्याक्क अब आइपुग्यो है। अब लाइसेन्स साइसेन्स कता के के हो बुझ्ने हो ट्याक्क। अब क्यामेरा चाहिँ बन्द गरेर। सो गाइज सकिसक्यो हाम्रो काम भित्रको टाकटुक फाइनसहित 4000, महाकसम 4000 झ्यापै लाग्यो। पैसा नभएको बेलामा भिखारी भइगयो नि यार।
उहाँले मेरो 50 रुपियाँ खाइदिनु भएको छ भनेर। यो दिलीप मण्डल ब्रोको कसले झारिरहेको रहेछ है, यो मैले सुरक्षित राख्दैछु। प्लिज यो चाबेल यातायातभित्र सम्पर्क गर्नुहोला, मेरो भ्लगमा कमेन्ट गर्नुहोला, म तपाईँलाई भेटाइदिनेछु। टक्क लाएर अब हामी निस्किँदै है। सो अब टक्क लाएर गाडी बाइक लाइसेन्स रिन्यू सिन्यू हानेर टक्क अब ओइ पुरा भिडियो चाहिँ अन गर्ने बिर्सेर बोल्दै आइराखेको रहेछु यार गाइजहरू। टक्क पशुपतिको आएछ ल। छैन बाटो, ल बाटै टाटा बन्द छ अरे यार, के गर्ने होला त अब फेरि त हुनु। सो गाइज अब कहाँ खाने, कहाँ खाने? ल अब कहाँ नखाने लाग्दिउँ, बाटो नि बन्द रहेछ, फेरि यतै फर्केर। सो यहाँबाट त घुमेरै आउनुपर्ने रहेछ नि त केटा। ल केही छैन, घुमिदिउँ। अब किन्नु सक्यो भने किन्ने हो। म पस्दिनँ, पस्नु त यतै जाउँ त। अब के पसिराख्नु, अब काम पनि छैन पसेर। ल दाइ अब ल ल केटो झाप गइदियो, अब म पनि लाग्दिएको। ए यताबाट घुमिदिनु पर्ला यार, गर्मी ओभर छ यार, पर बोलाइरहेको छन् मामाले यार। अब यसरी गरेछ टक्क लाग्दिउँ न। अब अर्को गाडी गइसक्यो। यो टाइमिङ बाई टाइमिङ चल्नुपर्ने हो क्या यो बसहरू। ल बसहरू एक लट भएर बसिरहेछ, अनि अब कहाँबाट हुन्छ कि यस्तो कुरोहरू च्याट छिर्दिन्छ यार, के गलत हो यो। रातो पुलदेखि फेरि लेफ्ट लागेँ म, सायद अब बाटो चिन्छु होला जहाँसम्म पहिला हिँडेको हो हुन चाहिँ। र म कहाँ थिएँ अघि, जात होइन धर्मको बारेमा विषयमा थिएँ। धर्म भनेको चाहिँ मलाई चाहिँ त्यही लाग्छ, अब धर्म भनेको चाहिँ आफूले गर्ने कर्म चाहिँ कस्तो छ त्यो चाहिँ धर्म होला जस्तो लाग्छ। यो नयाँ बानेश्वर निस्किनु पऱ्यो, म खोलै खोला जानु भन्यो भने म अलिक कन्फ्युज भएँ यार। यस्तो छ घाम, नयाँ बानेश्वरमा घाम यस्तो छ। अहिले ट्याक्क फेरि म घर पुग्दा उता ललितपुर पुग्दाखेरि त्यो पानी परिराखेको पनि हुनसक्छ क्या फेरि। यस्तो हुन्छ क्या यहाँको वेदर चाहिँ यहीँ पानी चाहिँ उ भइरहेको हुन्छ, घाम लागिरहेको हुन्छ, फेरि ललितपुरतिर चट्ट फेरि पानी परिरहेको हुन्छ। एउटा मैले त अब थाहा हुन्न, कति पाए त थाहा हुन्न नि त। अब नयाँ नयाँ शङ्खमूलभित्र छिरेर पनि अब शानदार मोमो फेरि फर्केर शानदार मोमो आइपुग्यो है म त ट्याक्कै आइपुगिसकेको छु। ए मैले अघि यार सायद अब पठाउहरू मैले कोही यता जाने भेटेँ भने लगिदिन्छु भनेर सोचिरहेको थिएँ, भएन। अब म सुई सुई आइदिइहालेँ बस्ने पनि, तर अघि त हिँड्दा हिँड्दै सोध्नु आइदियो। यहाँ बस्दा नि हुने चाहिँ हुने हो, पठाउ आउँथ्यो होला। फेरि लास्टमा पठाउ आइदिएर पनि अब फेरिमा लगिदिने हो मैले त लग्दाखेरि। टक्क फेरि यहाँबाट म चाहिँ अब यता ललितपुर सुनारकोटीतिर जानुपर्ने होइन, हुन्छ जाऊँ न भनेर फेरि उता बौद्ध चोरपाटी फेरि उतै लगिदियो भने तनाव हुन्छ भनेर त मेन चाहिँ अब अनलाइन हो भने त हेरेर अब एक्सेप्ट गर्नु मिल्छ, कहाँ जाने कस्तो गर्ने भनेर। अब अफलाइन गर्दा त के हो के हो यार, तनाव हुन्छ नि भरे। होइन म त उता जानुपर्ने हुन्छ जाऊँ, म यति दिन्छु उति दिन्छु भन्यो भने त फेरि यार सोधिहाल्नु पनि मन चसक्क हुन्छ फेरि अब। ल लगिदिनु नि सोधिहालियो। अब लग्न पनि अब फेरि अब फर्केर आउनुपर्छ, कुरो त उही हो। यता चाहिँ अब महालक्ष्मी स्थानतिरबाट जाने भने जान्छु, पहिला 500 रुपियाँको जतिको तेल चाहिँ हालौँ कि भन्ने हो। त्यहाँ गएर तेल हाल्न पर्यो, साझामा हाल्न पर्यो तेल पनि। यहाँ भिड हुन्छ क्या यहाँ त, भिडाम भिड हुन्छ, त्यही पनि अब लाउनु पर्यो तेल त है गाई। पैसा टक्क यहाँ हाल्नु पर्यो, टक्क अनि निकालेर दिन सजिलो पनि हुन्छ। टक्क लाइन बाई लाइन जाने हो यहाँ चाहिँ, अगाडि पछाडि छैन, हतार किन। 500 चाहिँ हालिदिनु पऱ्यो अहिले अस्ति 500 हाल्यो यार, उठाएकै छैन, तेलै हाल्दैन पनि। ल भाइरल चाहिँ यहाँनिर हो है, भाइरल चाहिँ यहाँनिर हो। त्यहाँनिर आएर टिकटक बनाउँछन् मान्छेहरूले टक्क। त्यो अहिले पनि बनाइरहेको रहेछन्, अहिले पनि बनाइराखेको रहेछ। अनि यहाँनिर चाहिँ टक्क टिकटक बनाउनु पर्ने यहाँनिर टक्क यहाँनिर हाईमा जानु हुँदैन हो। यस्तो जाम छ त फेरि अहिले त्यहाँदेखि ढिलो जानुपर्छ, म जान दिन्न, यहीँबाट जानुपर्छ या कि त फेरि उता परबाट घुमेर आउनुपर्छ। होइन यहीँ जाने हो, किन घुम्नु है। बाइक पनि यार अलिक बिग्रिया बिग्रिया जस्तो भइरहेछ, पिकअप छैन। ल कुकुरु यहाँ कुकुरु जेल पनि छ, ट्याक्कै यहाँनिर आउन लाग्यो। अब बस्तीकै ठाउँ आइपुग्यो फेरि। अगाडि भैँसेपाटी चोकको यहाँबाट उता बुङमती अलिक परतिर गएर राइट गयो भने त्यहाँबाट गयो भने चुनीखेल, अनि यहाँबाट यता झर्दाखेरि खोला झरिन्छ। कार्यविनायक होम्सबाट टक्क झर्ने हो। अब अफरोड बाटो छ। ओ कार्यविनायक होम्स हो यो। यहाँबाट टक्क राइट लगाएर खोला झर्ने हो। अब म चाहिँ आइपुग्न लागेँ गाइजहरू। ओके गाइज, अब यहाँ खोला छ एउटा, खोला तरेपछि ठ्याक्कै बस्ने। ए गाइज आइपुग्यो, अब आइपुग्यो। टक्क लाएर अब ठक्क आइपुग्यो ल गाइज। ल गाइजहरू ट्याक्क म आइपुगेर ज्याकेट स्याकेट खोलेर होइन, टक्क ज्याकेट स्याकेट खोलेर अब एकछिन कटेजमा टक्क हावा खाने हो। ओके गाइज, आजलाई यति नै। आजको भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला सबैजनाले। ओके गाइज, आजलाई यति नै, फेरि अर्को भ्लगमा भेटौँला। Okay, bye bye.